हेलो, गुड मर्निङ सबैजनालाई। फेरि पनि तपाईँलाई रोयल शिव राई भिलेज भ्लगमा स्वागत गर्न चाहे। आज फेरि म न्यू भिडियोको साथ आइसकेको छु। आज चाहिँ हामी चाहिँ टक्कै सेतीबर जाँदैछौँ बाइकमा। म चाहिँ खालि भुलिहाल्छु क्या यो, पहिला चाहिँ मेरो रोयल शिव राई थियो, त्यसले गर्दा खालि जहिले रोयल शिव राई भन्दै भन्छु क्या। अहिले चाहिँ फेरि मेरो शिव राई भिलेज भ्लग बनाएको छु क्या। टक्कैसँग हामी सेतीबर जान आँटेको छौँ गाडी लोड गर्न गाउँदेखि। हेर्दै गर्नु होला।
शीतले के कहाँ छ गो?
ए हेलमेट ल्याएन पर।
म र काका चाहिँ म पनि छु, म र काका चाहिँ जान आँटेको हामी चाहिँ गयो टक्क लाएर है।
आहा, सोलिङमा सानो थियो फर्दैन है, गाह्रो छ नि त। के भयो कि
बिहानको हिँडाइ चाहिँ फेरि मरत हुन्छ के है, टक्क लाएर। के चाहिँ घुम्दैछ हिजो घुम्दैछ। अब चाहिँ हामी टिममा आइसक्यौँ। टिममा स्कुल छेउ ट्याक्राको स्कुल चाहिँ यहाँ छ है। पहिला म पढेको स्कुल है, ट्याक्रै लाएर स्कुल यता छ स्कुल, म पढ्ने स्कुल पहिलेको। टक्क टिममा आइपुग्यो हामी चाहिँ अहिले, काका र म है। टिममा स्कुल लाग्यो हामी चाहिँ अहिले चाहिँ।
विकास दाइ
अब हामी टिममालाई छोडेर रिमचिमतर्फ लागियो म र काका चाहिँ। बिहानको हिँडाइ मरद छ साथीहरू है। गाइस त्यहाँको अलैँचीहरू है पुरै छ है, अलैँची पिसहरू पुरै छ यता चाहिँ। त्यस्तो के साह्रो यो। अहिले चाहिँ हामी बङ्क खोला होइन काका, बङ्क खोला आइपुग्यो है। टक्क लाएर बङ्कुवा बङ्कुवा यस्तो छ बङ्कुवा।
यो बम
खोला चाहिँ पुल पनि छ है यहाँ, पुलहरू पुरै छ है। अहिले चाहिँ हामी रिमचिम भन्ने ठाउँमा आयौँ है, ट्याक्टर लाएर। अब चाहिँ घरहरू हेर्न सक्नुहुन्छ तपाईँहरूले पुरै ल्याएर।
जोइ हजुर कता लाग्नुभयो? भोजपुर कसो गर्यो? कहाँदेखि ल्याएको?
एउटा यो खेमचुङबाटै।
आइपुग्नु आँट्यो होइन। यो चाहिँ पुरा यस्तो छ है। हावा खानु है। सुन्तला पुरा यस्तो छ है। सबै टिपिसकेका छन्, मस्तिर छन् सुन्तलाहरू है। सेती बगर ट्याक्कै पुग्यो। अब चाहिँ ओर्लिनु पर्ने हुन्छ हामी चाहिँ। लक्कडीहरू है पुरा यस्तो छ। पुरै लक्कडी चाहिँ यस्तो छ यता चाहिँ। यहाँ पनि छ र पर पतिर नि अलिअलि छ है। यता पनि छ लक्कडीहरू। अहिले चाहिँ हामी ट्याक्राकै सेती बगरतिर छौँ। म काकाको चाहिँ एकछिन यहाँ काम भएको कारणले म चाहिँ यता घुम्न डुल्न यता रोडतिर आएको छु। अनि अब चाहिँ सेती बगरको ट्याक्राकै यहीँ पुरा खोलातिर जान्छु म चाहिँ अब है। ट्याक्राकै लाएर ठाउँ चाहिँ यस्तो छ क्या, दामी ठाउँ। त्यहाँ चाहिँ जानु खोजेको म चाहिँ। अनि यता चाहिँ प्रायः काम हुँदै रहेछ है। यहाँ तल चाहिँ घरहरू बनिसकेको छ टिनको। पुल यस्तो दामी सिन रहेछ, हेर्नु यस्तो छ ठाउँ चाहिँ। यता पनि है ट्याक्राकै सिनहरू चाहिँ यस्तो छ है दामी। अनि यता पनि सिन चाहिँ दामी नै छ। यस्तो यस्तो छ क्या, भिड छ क्या त पुरै खोला बगिरहने टक्राकै। यता त पुरै बनिसकेको कोठाहरू पुरै है, घरहरू के को यो चाहिँ थाहा छैन, तर गाडीहरूको केही सामान बोक्ने ठाउँहरू छ यता चाहिँ पुरै। अनि यता यसो ठाउँहरू हेर्न आएको है पुलनिर टक्रकै यस्तो दामी पुल छ यता चाहिँ है, पुरा यस्तो छ ठाउँ चाहिँ। अनि काकाको चाहिँ काम भएर एकछिन म चाहिँ यहाँ घुम्न आएको। अनि काकाको काम चाहिँ अब सकिनुलाई अलिक निकै नै टाइम लाग्छ है, अब कति अझै 6-7 घन्टा लाग्ने भएको कारणले गर्दा म त्यता घुम्न आएको। अनि अहिले चाहिँ म यहाँ हाम्रो यो के भन्छ नि सेती बगरको ट्याक्राको पुलनिर छु है। यो पुलमा टक्कै ट्याक्कै बोर्डमा पनि रहेछ रिमचिम भनेर, रिमचिम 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 ठाउँ। म खोलापट्टि जाँदैछु है, ट्याक्राकै लाएर खोलाको सिन लिनलाई, दामी सिन लागेर हेर्नु जाँदैछु, खोलातिर जाँदैछु है ट्याक्कै लाएर। काकाको काम भएको कारणले गर्दा चाहिँ म चाहिँ घुम्न आएको यता खोलातिर है, टक्क लाएर। यता त्यस्तो छ ठाउँ चाहिँ पुरै। अनि त्यही भएर ठाउँ चाहिँ यस्तो छ पुरै, हेर्नु सक्नुहुन्छ तपाईँहरूले पनि है। यस्तो ठाउँ चाहिँ पुल त्यो छ, अघिको पुल त्यो हो है, म बसेको पुल। पुलभन्दा म यता खोलापट्टि आइसकेँ ट्याक्राकै लाएर है। अब चाहिँ खोलापट्टि आइसकेको छु भन्नु पनि पर्छ, यता खोलापट्टि आएको छु है, ट्याक्राक्क लाएर यस्तो खोलातिर आएको छु है। त्यहाँ चाहिँ यस्तो छ ठाउँ चाहिँ है पुरै। यो चाहिँ खोइ के गर्नु, यो चाहिँ पूजा गर्नुभएको होला सायद यहाँ है, तिनवटा छ, यस्तो पूजा गर्नुभएको होला जस्तो लाग्छ मलाई चाहिँ। यहाँ जहाँसम्म मलाई लाग्छ यस्तो खोला दामी बगिरहेछ क्या, सल्ल बगिरहेछ यता चाहिँ है।
म चाहिँ अहिले खोलातिर छु ट्याक्कै है, यता घुम्न आएको म चाहिँ। अनि अब चाहिँ घुमियो है, राम्रै रहेछ यता यतिको चाहिँ। अनि यसै घुम्न आएको म चाहिँ, त्यही भएर काकाको काम भएर न त अन्त म नआउने पनि, काकाको काम भएर अलिक समय लाग्ने भएर म त्यता घुम्न आएको। चाहिँ कहिले आउनु चाहिँ आएको थिएँ, तर यसरी घुमेको चाहिँ थिएन, अनि त्यही भएर घुम्न आएको है। पुलतर्फ लाग्दैछु म चाहिँ है, यसो हेर्नका लागि त्यो चाहिँ कस्तो छ भनेर ठाउँ। पुल मुनि चाहिँ त्यो पुरै माछा मार्नुहुन्छ कि क्या हो। पुल चाहिँ यस्तो रहेछ है, पुल चाहिँ यस्तो रहेछ है। अनि खोला यस्तो छ है, कसैले त पुल पनि आएको पनि थाहा ताप्नुहुन्छ है या। यस्तो छ पुल चाहिँ पुरा, हेर्नु सक्नुहुन्छ है। पुल गाडी हिँड्ने पुल यस्तो छ, टक्क लाएर पुल यस्तो छ ठाउँहरू चाहिँ है। यस्तो छ है खोला चाहिँ टक्क लाएर ल ल ल ल ल बगिरहेको छ राम्रोसँग, यस्तो राम्रो क्या खोला पनि। पुल चाहिँ यही हो, पुल मुनिबाट खोला बगिरहेको छ सल्ल है। यस्तो छ पुल चाहिँ, यता हो खोला, यस्तो छ ठाउँ चाहिँ है। पुल यस्तो छ, यता खोला छ टक्रकै। यस्तो छ क्या पुल चाहिँ, दामी छ क्या पुल चाहिँ। हेर्नु मुनिबाट कस्तो डरलाग्दो छ क्या पुल चाहिँ, वरिपरि डरलाग्दो छ क्या पुलहरू नै, कस्तो के डरलाग्दो हेर्नु न, यस्तो पुलहरू छ नि। फेरि माथिबाट हेर्दा दामी देखिन्छ र पुल मुनिबाट चाहिँ यस्तो हुँदैछ है, मैले देखेको थिइनँ कहिले पनि। अनि यो पुल चाहिँ कसरी बनायो होला भन्थेँ क्या पहिला म। यस्तो पुल बनाउनुको लागि त ठुल्ठुलो मेसिनहरू पो चाहिन्छ कि के जस्तो लाग्छ कि, तर बनाउनु चाहिँ मान्छेले बनाउँछ होला जस्तो लाग्छ मलाई जहाँसम्म चाहिँ है। यो चाहिँ पुरै लक्करीहरू छ, राख्नु भएको छ कुकुरले, कस्तो लक्करी चाहिँ यस्तो रहेछ पुल पनि हेरियो है, कस्तो डरलाग्दो पुल रहेछ यार। ट्याक्कै मेन रोड आइपुग्यो यहाँ चाहिँ है। यतापट्टि चाहिँ हिमटाङ्की के भन्ने पर लेखेको छ। पहिलाको बोर्ड चाहिँ यो हो कि, खोलाको नाम चाहिँ रहेछ हिमखुवा, यो पुलको नाम चाहिँ हिमखुवा पुल रहेछ है। हिमखुवा पुल ट्याक्कै यो चाहिँ हिमखुवा पुल रहेछ है। अनि यता जाउँ अब चाहिँ। फेरि पिच रोडमा हिँड्नु कति मजा, कस्तो दामी आउँछ कि हिँड्नु, सल्लाह कति मजा आइरहेको छ मलाई हिँड्नु यार, कति मजा आइरहेको छैन हिँड्नु। यस्तो रोडमा हिँड्नु पनि एकदम मजा पो छ त हौ यता त। यसो सल्लाह आफ्नै तरिकाले हिँड्नु पनि मजा लाग्छ मलाई है। यता चाहिँ पुरा यस्तो भिड छ क्या यता चाहिँ, टक्क लाएर यो ठाउँ चाहिँ पुरा है, पर पुलदेखि लिएर यता है खोलै खोला छ दुई पारै दुई पार खोलाको। श्री पशुपतिनाथ मन्दिर टेम्के गाउँपालिका 1 रिमचिम भनेर ट्याक्क यहाँ चाहिँ बोर्ड रहेछ है। यता चाहिँ यो चाहिँ उता भोज्जु जाने दावा जाने बाटो भने, यता चाहिँ ट्याक्कै उता दिल्पा कता कता जाने बाटो भने ट्याक्क यता र यहाँ ट्याक्कै सेती पोखरी यहाँनिर छ है।
अहिले चाहिँ फेरि हामी यहाँ सेती वर्षमा मात्रै भनेको थियौँ कि, तर काम परेर अहिले हामी भोचु जानुपर्ने भयो। यहाँ हामी चाहिँ अलिअलि कामसाम गरियो अनि भोचु जाँदैछौँ अब है। यहाँदेखि होला यस्तै मिस्टेक हुन्छ, अब यतिसम्म भने हुन्छ तर मिस्टेक पनि हुनसक्छ कि। अब अघि मैले बोल्दा सेतीबार भनेको थिएँ, तर अहिले भोजपुर जानुपर्ने भयो फेरि। अब हामी भोजपुर जाँदैछौँ, भोजपुरसम्मको भिडियो तपाईँहरूले देख्न सक्नुहुनेछ है त गाइजहरू। ल है त। मेरो 25 लाखको बाइक चाहिँ हो फेरि, अस्ति भर्खर मात्रै किनेको, यो पनि भतिजले फुटाइदिएको छ भाइका साथीहरू। हेर्नु अगाडि 25 लाखको बाइक यस्तो छ हालत, 25 लाखको बाइकको हालत यसो डोरीले बाँधेर म चाहिँ एकदम गरिब भइसकेँ गाइजहरू फेरि।
हामी
अब चाहिँ ठिक छ है फेरि साथीहरू, अघि चाहिँ कति हो, अहिले चाहिँ सिधा सिधा भोजपुर
फुरुर फुरुर भन्दै हिँडिँदैछ अब चाहिँ टक्क लाएर भोजपुर। टेम्के गाउँपालिका भ्रमण गर्नुभएकोमा तपाईँहरूको लागि धन्यवाद भन्ने पुलसम्म आइपुग्यो। खोला छ पुरै चाहिँ टक्क लाएर गणेश भन्ने ठाउँ है। हेलो गाइजहरू जाँदैछ है धन्न। अब चाहिँ हामी भोजपुर देउराली भन्ने ठाउँमा आइपुग्यो है। टक्क लाएर हेर्नु सक्नुहुन्छ तपाईँहरूले पनि है।
अब यो देख्न सक्नुहुन्छ